कहाँको त पत्रकार हो साले, यसरी इन्टरभ्यू लिने? नेपाली भाइलाई कसरी चिन्नु भयो अरे, नेपाली भाइ कहाँ भेट्नु पऱ्यो, कसरी गर्नु पऱ्यो?
प्र्याक्टिस भएन।
अब के भन्नु त मैले, जे सोध्यो त्यही भने यार। अब केटी यो केटी पछि पछि लागेर आएर भन्नुभयो किन अब त्यहाँ?
भविष्यमा मान्छेले त्यसरी सोध्न सक्छन्, प्रिपेयर बनाइदिएको अहिलेदेखि, पछि एन्सर चेन्ज गर्न मिल्छ त अहिले। ओके मायाजी, स्वागत छ तपाईँलाई मेरो कार्यक्रममा। चेयर्स गर्न चाहन्छु सुरुमा म तपाईँसँग।
भएन कि फेरि स्टार्ट गर न एकछिन, ल म राम्रोसँग बसेर
किन तिमी चलिरहेको थियो केही हुँदैन के?
ल ल फेरि गर न।
ह्यात्तेरिका। ल ओके मायाजी, स्वागत छ तपाईँलाई मेरो कार्यक्रममा।
Thank you.
सुरुमा हामी चेयर्स गरेर नै सुरु गरौँ होला। अनि या कस्तो फिल भइरहेछ त तपाईँलाई आज दोस्रो अलि प्रोफेसनल टाइपको इन्टरभ्यूमा आउँदा? अस्तिको त अलिक झारेझुरे टाइपकै थियो,
राम्रो।
अनि आज त यस्तो सज धजके बन्के आउनु भएको रहेछ। अनि राज चाहिँ के हो त यस्तो बनेर आउनुको राज के हो?
के होइन, यत्तिकै राम्री बन्न मन लाग्यो त्यसैले।
के होइन, राम्री बन्न मन लाग्यो।
या
अनि लाइक यो तपाईँलाई जस्तो धेरैले माया भनेर तपाईँ अहिले भाइरल भइरहनु भएको छ, प्रख्यात हुनुभएको छ, साँच्चीकै झुट बोलेको होइन, मैले जिस्केको होइन, मान्छेले सोचेको भन्दा होइन, मैले नि सोचेको भन्दा धेरै भाइरल हुनुभएको छ तपाईँ, कस्तो फिल भइरहेछ?
कस्तो न कस्तो कस्तो फिल हुने हो र, केही फिल भएको छैन।
के फिल भएन? मतलब अब यस्तो नि त, अब माया गाफ्ले भनेर तपाईँ भाइरल हुनुभयो होइन, हाम्रो नेपाल भनेको अलिकति कस्तो छ भने अलिक पुरानो सोचको छ भनौँ न एक हिसाबले, हो कि होइन भन्नु त?
या या
अलि मतलब अब नराम्रो सोच्छन् नि त, त्यस्तो मान्छेसँग कम्पेयर गर्यो भनेर त अब घर परिवार इष्टमित्र साथीभाइहरूले तपाईँलाई अहिलेसम्म भनेका छन् कि छैनन्?
अब यस्तो हो, उसँग मलाई कम्पेयर गरेको भन्दा पनि मेरो फेस चाहिँ सिमिलर लाग्छ भनेर भनेको हो मान्छेहरूले। अनि मलाई त कहिले पनि लागेन त्यस्तो, इभन अहिले पनि मैले उसको फोटो हेरेँ, मलाई कहिले पनि लाग्दैन त्यो म मेरो फेस उसँग मिल्छ भनेर। तर मान्छेहरूले चाहिँ भन्छ, अब खै अब त्यस्तो लागेर भनेको होला नि त, त्यो मलाई कम्पेयर गरेको त होइन नि त, जस्ट सिमिलर लाग्यो मात्रै भन्न खोजे हो जसरी, लाइक मैले त्यसरी नै लिइरहेको छु। अनि अरूले भन्दा पनि अँ फेस मिल्यो भनेर भनेको होला मान्छेले भनेर भन्छु। अनि कोही कोही मान्छेहरूले चाहिँ मलाई भनिरहेछन् कि ए अँ मैले बल्ल नोटिस गरेँ, जब तिम्रो भिडियोहरू अलिकति त्यो कमेन्टहरू देखेपछि चाहिँ बल्ल मैले नोटिस गरेँ, पहिला तिमी त्यस्तो देखिँदो रहेछौ भनेर, तर पहिला त्यत्रो सङ्गत गर्दा चाहिँ मैले थाहा पाएको थिएन भनेर चाहिँ भनिरहेछन् कि मान्छेहरूले। अनि त्यो मलाई कम्पेयर गरेको होइन नि त, अनि मैले चाहिँ त्यसरी लिएको छैन कि मलाई उसँग कम्पेयर गर्यो म त्यो हो, त्यसरी मैले लिएकै छैन त्यो कुरालाई। सो या त्यही हो।
या तर फेरि हुन त अब कम्पेयर गरेर पनि भालै भएन नि। जस्तो मैले भन्न खोजेको, अब मैले कपाल काटेर म तालु भएँ अरे सपोज एक्जाम्पलको लागि होइन, म चाहिँ अब तालु हान्दिएँ अरे मैले आफ्नो कपाल, अब मैले तालु हानिदिएपछि मलाई पनि मान्छेले जिस्काउने भनेको त्यही एउटै शब्द भनेर हो, जस्तो अब जनी सिन्स भन्लान् होइन।
या या या
अब मैले तालु भएर मलाई जनी सिन्स भने भन्दैमा म जनी सिन्स त हुँदिनँ नि त। लाइक जनी सिन्स एउटा पर्न स्टार हो होइन।
या
अब मैले तक्ले कपाल हानेर मलाई साथीहरूले जनी सिन्स भन्यो भने मैले पनि त्यो पर्न भिडियो खेलेको मान्छे हुन्छु र म होइन, त्यो हुँदैन नि होइन।
हुँदैन, या अफकोर्स हुँदैन, या
या सो तिम्रो पनि फेस मिल्न गयो भन्दैमा झुक्केर मिल्यो, तर अब त्यसमा नराम्रो मान्नुपर्ने चाहिँ के छ त? उसले त्यो गर्दै हिँडेछ र।
छैन, त्यही त। अनि फेरि कस्तो लागिरहेछ मलाई चाहिँ, आफू भएर पनि हो कि के हो, मलाई चाहिँ लाग्दै लाग्दैन सेम। मैले कतिचोटि हेरेँ फोटो है, कतिचोटि मलाई त पहिला त मलाई थाहा पनि थिएन, म चिन्दा नि चिन्दिनँ थिएँ है।
हजुर
अनि जब कमेन्टहरू आयो, अनि कमेन्ट आइसकेपछि चाहिँ अनि यतिकै फनको लागि बनाएको थियौँ नि त हामीले भिडियो त, अनि लाइक मलाई थाहा थिएन त्यस्तो केही पनि। अनि कमेन्टहरू हेरेपछि चाहिँ मैले सर्च गरेर खोजेर हेरेँ, अनि हेरेपछि चाहिँ मलाई लाग्दै लाग्दैन त्यस्तो, म मेरो फेस मिलेको जस्तो लाग्दैन, तर देख्ने मान्छेहरूले चाहिँ खै उनीहरूलाई चाहिँ लाग्छ। अनि लागेको कुरा त भन्न पाइयो नि त।
सो त्यही हो यो कुरामा। अनि अब यस्तो उसलाई त्यो माया जस्तो देख्छ भनेर चाहिँ, माया गाफ्ले जस्तो देख्छ भनेर चाहिँ फेरि मैले नै भने हो, उसलाई थाहा पनि थिएन है त्यो कुरामा चाहिँ। अनि या यत्तिकै मैले मजाक गरेर भिडियो बनाएको थिएँ, अब it got viral. अब के भन्नु त, भाइरल भयो त भयो। एन्ड या अनि त्यसमा केही रिग्रेट सिग्रेट छ?
छैन त्यस्तो केही पनि, किनकि मलाई कहिलेकाहीँ मान्छेहरूले यतिकै नि भनि नै रहेको हुन्थ्यो, तिमी यस्तो देखिन्छौ है भनेर भन्थ्यो, तर मैले चाहिँ त्यो कुरा मतलब को हो के हो भनेर मैले मतलब गर्दिनँ थिएँ।
अनि त्यस ए मतलब पहिला पहिला साथीहरूले नि भन्थ्यो,
या कतिजनाहरूले भनिरहेको हुन्थ्यो तिमी यस्तो देखिन्छौ, चस्मा लगाउँदा तिमी मिया खलिफा जस्तो देखिन्छ भनेर डाइरेक्ट भन्थ्यो मलाई कतिले भन्थ्यो।
के भन्थ्यो? डाइरेक्ट भन्थ्यो?
इन्स्टाहरू स्टोरी रिप्लाई गरेर पनि भन्थ्यो मलाई कतिले। अनि म चाहिँ खासै सोसियल मिडियातिर एक्टिभ चाहिँ हुँदिनँ थिएँ, अनि प्राइभेट अकाउन्टहरू छ मेरो इन्स्टातिर चाहिँ, अनि मलाई चाहिँ स्टोरी रिप्लाई गरेर चाहिँ भनिरहेको हुन्थ्यो मान्छेहरूले, अनि म मतलब गर्दिनँ थिएँ, को हो के हो मैले मतलबै गरिनँ कहिले पनि।
ओके ओके,
कसैसँग मिल्यो होला भनिहाल्छ नि, फेस मिलेको त नर्मल कुरा त हो नि।
त्यही त,
अब त्यो कसै कोही पोर्न स्टारसँग गएर मेरो फेस मिल्यो भन्दैमा म त्यो हुने होइन नि त,
त्यही मैले त्यही भनेको थियो, सोचै गलत छ, कम्पेयर गरेकै होइन हामीले उसलाई त्योसँग कम्पेयर गरेकै होइन।
कम्पेयर गरेको होइन नि त। अनि मैले लाइक अनि मैले नि त्यसरी नै लिइरहेको छु कि अब मेरो फेस मिल्यो, अलिकति ग्लासेसले गर्दाखेरि मिल्यो, अब मिल्यो त मिल्यो अब।
या त्यही त। प्लस हाम्रो समाजमा अब यस्तो क्या, फेरि सनी लियोनी त्यहाँनिर बौद्धमा हायात होटेलमा एकचोटि कन्सर्ट गर्न आएको थियो, पुरै जाम लागेर गौशालासम्म लाइन बस्ने, अनि अरू त्यस्तो देखियो भने चाहिँ मतलब अब बिल्ला उडाइदिने टाइपको समाज छ नि त। अब ठिकै छ, यस्तो समाजहरूलाई हामीले अब हाम्रो न्यू जेनेरेसनले नै चेन्ज गर्ने हो, डजन्ट म्याटर होइन, जसले जे भने पनि। मलाई पनि मान्छेले धेरैले बोका भन्छन्, के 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 भन्छन् होइन, तर अब त्यसले मलाई बाल भएन नि त।
भन्छन् या।
त्यो कुरा मैले म्याटर गरेर बस्ने हो भने त कसैले मलाई बोका भन्यो भनेर चाहिँ अनि म नबोका बनेँ भने चाहिँ मेरो घरमा भात पाक्दैन नि त। म बोकै भनेर भात पाक्छ भने म बोका भन्न तयार छु। ल एनिवे मायाजी, अब हामी सिरियस कुरा नगरौँ, अब हामी अर्को टपिकमा जाउँ। सिरियस हुन पनि सक्छ, नहुन पनि सक्छ, just go with the flow गरौँ न मायाजी। अनि या अहिले धेरै केटाको मुटुको ढुकढुकी र टिकटकमा पनि तपाईँ फेमस हुँदै हुनुहुन्छ होइन, अनि तपाईँको टिकटक अकाउन्टको नाम चाहिँ के छ?
टिकटक अकाउन्टको त मेरो माया काफ्ले भनेर छ।
अनि तपाईँ चाहिँ टिकटकमा भन्दा पनि अहिले फेसबुकमा अलिक धेरै एक्टिभ हुन खोज्नु भएको हो
म खासै धेरै त चलाउँदिनँ थिएँ पहिला चाहिँ, अनि अकाउन्ट चाहिँ थियो मेरो पहिलाबाटै, तर अब चलाउँ न किन नचलाउनु भनेर चाहिँ, अनि फेसबुक पेज पनि छ माया काफ्ले नै भनेर, अनि त्यो चाहिँ चलाइरहेको छु।
पहिला? या सो त्यो नाम माया काफ्ले चाहिँ किन राख्नुभयो, त्यो जनता जान्न चाहन्छन्, I think म पनि जान्न चाहन्छु, माया काफ्ले भन्ने नाम नै आखिर किन?
यत्तिकै लाइक अब माया काफ्लेमा के नराम्रो छ र? माया भनेको कस्तो राम्रो, यस्तो राम्रो नाम छ,
वेट, को आयो फेरि? सायद केही हुँदैन, that's okay. Yeah A okay, so हामी के कुरा गर्दैछौँ भने माया काफ्ले नाम नै किन?
लाइक डाइरेक्ट मिया खलिफा नभनेर मलाई माया काफ्ले माया काफ्ले भनेर पनि कमेन्ट आएको थियो कति धेरै। अनि माया त लाइक कस्तो राम्रो नाम हो नि त, अनि माया नाम त मा त केही प्रब्लमै छैन नि त।
माया भनेर नराम्रो नाम हो र? या
अनि त्यसैले चाहिँ मैले अब मलाई माया काफ्ले भनेर चाहिँ चिनिरहेछन् नि त मान्छेले।
त्यही भएर त्यही नामलाई नै।
अनि या अनि त्यो मलाई अब मेरो रियल नामले त मलाई खोजिरहेको छैन नि त, टिकटकतिर त्यो सर्चतिर पनि माया काफ्ले माया काफ्ले भनेर आइरहेछ, अनि माया लामिछाने समथिङ त्यस्तो त्यस्तो के के आइरहेको थियो। अनि त्यही भएर अनि मैले चाहिँ खासमा मेरो नाम चाहिँ एलेक्सना थियो सबैतिर, तर मैले चाहिँ अनि माया काफ्ले भनेर चिनिरहेछन् भने मान्छेले why not, के नराम्रो छ र अनि भनेर चाहिँ अनि मैले त्यो नाम चेन्ज गरेको।
ए भनेपछि अब त्यही नाममा कन्टेन्ट क्रिएट गर्ने भनेपछि उसको अब फेसबुकमा पनि माया काफ्ले भनेर नाम छ र टिकटकमा पनि माया काफ्ले भनेर नै नाम छ।
या
अब if you guys want to see her content, हजुरहरूले त्यहीँ गएर फलो गर्नु पर्यो, किनभने या कन्टेन्टहरू दिने होला नि त तपाईँले,
या अब गर्ने
कस्तो कस्तो कन्टेन्ट हाल्ने विचार छ त तपाईँको?
हेर्दै जाउँ।
अब त्यही हो, अब हेर्न मन लाग्यो भने फलो गर्नु होला, नत्र कसैको कर त छैन। तर मैले जस्ट अब यसो प्रमोट गरिदिउँ न, अब उसलाई पनि राम्रो होस् भनेर भनिदिएको। अनि ल अर्को कुरा गरौँ र त्यो कुरा टपिक छोडिदिउँ। अनि तपाईँको र नेफोली पाईको भेट चाहिँ कसरी भयो? नेफोली पाईलाई कसरी भेटेको भन्नुहोस्, नेफोली पाईलाई कसरी भेटेको तपाईँले?
कसरी भेटेको
कस्तो कसरी भेटेको? मतलब फर्स्ट भेट कहाँ भयो? फर्स्ट भेट कहाँ भयो ल त्यसरी जाउँ ल, फर्स्ट भेट कहाँ भयो?
रियल वाला भनिदिनु र।
यो चोइस कस्तो होला भनिदिने, यो चोइस अब जस्ट जे भन्दा नि भयो।
लाइक होइन यतिकै नर्मल्ली अब मैले नै उसलाई म्यासेज गरे फर्स्टमा चाहिँ, अनि यत्तिकै जिस्केर म उसको भिडियो हेरिरहन्थेँ। अनि मैले जिस्केर यत्तिकै उसलाई इन्स्टामा टेक्स्ट गरेको थिएँ, हाई होइन मैले बाई भनेर टेक्स्ट गरेको थिएँ। फर्स्ट टेक्स्ट चाहिँ मैले गरेँ हो बाई भनेर। अनि त्यसपछि चाहिँ उसले रिप्लाई गर्यो, अनि को हो के हो यताउता भनेर, अनि बोल्यो राम्ररी। अनि मेरो चाहिँ प्राइभेट अकाउन्ट थियो नि त, मैले फलो चाहिँ गरेको थिएन, मैले डाइरेक्ट म्यासेज मात्रै गरेको थिएँ। अनि त्यसपछि चाहिँ अनि त्यही हो, अनि फलो गर्नु लगाएँ मैले आफै।
भनेपछि
फर्स्टमा उसलाई नै फलो गर्नु लगाएँ।
जबरजस्ती।
फलो गरेपछि अनि फ्रेन्ड भएपछि चाहिँ अनि लाइक हामी भेट्यो, अनि त्यसरी चाहिँ लाइक या
ए अनि तपाईँलाई के लाग्छ त अनि नेफली पाइलाई केटीहरूले आफै फलै नगरी नगरी किन मेसेज गर्छन् जस्तो लाग्छ त तपाईँलाई? तपाईँको ओपिनियन के छ यसको बारेमा?
थाहा छैन त्यस्तो मलाई खासै।
थाहा छैन? किन चाहिँ गर्छन् होला? एउटा केही पोइन्ट, केही राम्रो पोइन्ट के छ त नेफली पाइको अथवा मेरो?
होइन, लाइक मलाई त अरूको त कस्तो छ मलाई थाहा छैन, अरूले गर्छन् गर्दैनन् तिमीलाई त्यो पनि मलाई राम्रोसँग थाहा छैन। तर मेरो चाहिँ म चाहिँ यत्तिकै म तिम्रो कन्टेन्ट हेरिरहेको हुन्थेँ, अनि युट्युबतिर हेरिरहेको हुन्थेँ। अनि त्यसपछि यत्तिकै मलाई रमाइलो कमेडी, लाइक रमाइलो गर्ने मान्छे लाग्थ्यो, कमेडी लाग्थ्यो एकदमै, त्यो राम्रो लागेर ह्यान्डसम लागेर यो केटालाई बोल्छु पटाउँछु टाइपले म त्यस्तो टाइपले मैले म्यासेज गरेको चाहिँ होइन।
Okay okay.
Like मलाई चाहिँ कस्तो जिस्किन्थ्यो नि त ऊ, अनि एकदमै त्यो कुराहरू चाहिँ राम्रो लाग्थ्यो नि, यतिकै जिस्काइदिन्छु नि त। अब त्यस्तो बोल्नु मन थियो भने त फलो गर्थ्यो होला, हाई यताउता भन्थ्यो होला नि त, तर त्यो मैले केही नै गरिनँ, बाई भनेर भन्ने क्या। म यत्तिकै जिस्किनलाई कसरी बोल्दो रहेछ, लाइक यो मान्छे रियलमै यस्तो छ कि, यसले युट्युबमा यो सबै कन्टेन्ट हो कि यो रियलमै यस्तै हो कि चाहिँ क्युरियोसिटी भएको थियो मलाई। अनि सो या अनि त्यसैले गरेको थिएँ, त्यही नै हो।
अनि कस्तो रहेछ त रियलमै त्यस्तै रहेछ कि तपाईँले सोचेको भन्दा डिफ्रेन्ट पाउनुभयो?
त्यस्तै त्यस्तै
कस्तो त्यस्तो त्यस्तै भने?
जस्तो छ जस्तो देखिन्छौ तिमी त्यस्तै।
ओके, अर्को प्रश्न, नेफली पाइसँगको तपाईँको सम्बन्ध के हो? जनता जान्न चाहन्छन्, भन्नु पर्यो तपाईँले।
We are friend now.
Friend? Just friend?
Close friend,
Close friend?
best friend, bestie.
ए
होइन होइन, बेस्टी नभनौँ,
बेसी नभन्ने किन किन सबै केटीले
किनकि तिम्रो यस्तो हुन्छ, तिम्रो धेरै बेस्ट फ्रेन्डहरू आएर आउँछ नि त, त्यो सर्कलमा चाहिँ नगरौँ अहिलेलाई। लाइक या जे छ छ, ठिक छ।
अनि जस्तो अर्को नि प्रश्न छ मायाजी, तपाईँलाई अर्को नि प्रश्न छ। सबै केटीहरूले नेफली पाइलाई सम्बन्ध के हो भन्दा क्लोज फ्रेन्ड भन्ने, गुड फ्रेन्ड भन्ने, बेस्ट फ्रेन्ड भन्ने, तर किन हो बोयफ्रेन्ड नबनाउने कारण चाहिँ किन हो त्यो पनि खुलाइदिनुहोस् आज।
कसलाई? तिमीलाई?
अफकोर्स नेफली पाई मलाई किन जसले नै साथी बनाउने, मतलब तपाईँको सम्बन्ध के हो भनेर सोधेपछि केटीहरूले प्रायः कि क्लोज फ्रेन्ड भन्ने कि बेस्ट फ्रेन्ड बेस्ट टु भन्ने,
अब त्यो त मलाई के थाहा, मलाई कसरी थाहा हुन्छ त्यो त।
किन?
अब त्यो त लाइक होइन, हामी त भर्खर भर्खर साथी भइरह हो नि त।
मतलब तपाईँले किन भन्नु?
अनि अब फर्स्टमा त फ्रेन्ड जोन, त्यसपछि अलिकति क्लोज फ्रेन्ड हुन्छ, टाइम लाग्छ नि त सबै कुराको लागि। अब फर्स्टमै त भेट्ने बित्तिकै ए ल तिमी र म गर्लफ्रेन्ड बोयफ्रेन्ड आजबाट भन्ने त हुँदैन नि त कहीँ पनि। लाइक अनि ऊ र म त अब राम्रो साथी, तिम्रो र मेरो त राम्रो साथी छौँ त, अब अरू केटीको त मलाई थाहा छैन के हो कस्तो हो भनेर। अनि अब तिमी र म त राम्रो साथी छौँ, अनि अब साथीबाटै त सुरु हुने हो नि, अब पछि त के हुन्छ हु नोज।
त्यो त अनि म कस्तो लाग्छ त? कस्तो लाग्छ म? लाइक कस्तो?
कस्तो
लाइक अब handsome, cute, dashing, sexy, funny, cute लाग्छ मान्छेमा?
cute cute लाग्छ, क्युट लाग्छ, हरकत क्युट लाग्छ।
क्युट
अनि कस्तो लाग्छ अरू त्यो मलाई भन्नै आएन।
कस्तो?
मलाई लाइक त्यसलाई के भन्छन् वर्डमा मलाई भन्न आउँदैन कि त्यो के हो त्यो। अब लाइक क्युट लाग्छ, माया लाग्दो, क्युट त्यस्तो लाग्छ।
ठिक छ, ठिक छ, ल ठिक छ। अब अलिकति पोलिटिकल कुरा गरौँ आज होइन। रवि लामिछाने र बालेन शाह चाहिँ मिले रे होइन, एकदम मतलब उनीहरूको युनियन भयो, या युनियन भयो अरे।
सुनेको थिएँ मैले पनि न्युज कता कता।
अब या बालेन कि रवि तपाईँले चुज गर्नु पर्यो दुइटामा एउटा पहिला सुरुमा बालेन शाह कि रवि लामिछाने? किनकि you're Lamichhane right, तपाईँ लामिछाने हो नि।
या
या सो रवि लामिछाने चुज गर्ने कि बालेन शाह चुज गर्ने?
लामिछाने कास्ट भयो भनेर चुज गर्ने होइन खासमा त। अब मलाई त्यस्तो राम्रो यो पोलिटिकल कुराहरूमा केही पनि थाहा पनि छैन, अनि मलाई मतलब पनि छैन, त्यसैले म चुजै गर्दिनँ।
त्यसपछि चुज त गर्नु पऱ्यो नि दुइटामा एउटा त होइन, गर्नै पऱ्यो, एउटा त गर्नै पऱ्यो।
गर्नै पर्यो बालेन शाह गर्नु पर्यो भने
अनि बालेन शाह चुज गर्ने। अनि तपाईँ लामिछाने भएर लामिछानेलाई किन धोका दिएको?
लाइक धोका सोकाको कुरा होइन कि
किनकि रवि त लामिछाने हुन्, बालेन त शाह हुन्, अनि तपाईँ बालेन शाह चुज गरिदिनु।
त्यस्ता हावा कुरा कहाँ आउँछ, धोकाको कुरै हुँदैन नि त्यो त। अनि
मतलब किन त आफ्नै कास्टलाई नचुज गरेर किन बालेन शाहलाई चुज गर्नुभएको? एउटा केही रिजन त होला नि त, रिजन त होला नि त, ल केही रिजन त चाहियो।
होइन, अब लाइक बालेन शाहको त के हो थाहा छैन मलाई के पनि। अब उसको कामहरू यताउता के के हो मलाई केही थाहा छैन। फर्स्टमा त राम्रै सुने हो उसको पनि, अनि पछि चाहिँ खै के के हो, तर त्यो कतिको रियल हो कतिको के हो त्यो मलाई थाहा छैन। अनि बालेन अर्को कुरा रह्यो बालेनको, अनि बालेन शाहको पनि अब राम्रो राम्रो कुरा सुनेको भएर चाहिँ मैले चुज गरिदिएको हो, त्यति हो।
बालेन शाहको पनि राम्रो कुरा सुन्नुभयो, रवि लामिछानेको पनि राम्रो कुरा सुन्नुभयो, के राम्रो गर्यो केही थाहा छैन, तर तपाईँलाई बालेन शाह मनपर्छ, त्यही हो नि त भन्न खोजेँ होइन? भन्न अब त्यस्तै बुझियो, मैले त्यस्तै बुझेँ होइन त, त्यही भन्न खोजेँ नि त।
ए भएन, यस्तो मलाई थाहा छैन कि यस्तो कुराहरू।
ठिक छ, मलाई चाहिँ अब जे होस् लामिछाने नै मन परिरह
रवि लामिछाने।
होइन? होइन अब जुन पनि लामिछाने हुनसक्छ, जस लामिछाने मन परिरह।
अँ, ओके।
अब बालेन शाह त अब केटै हुनुभयो होइन, म पनि केटै भएँ, के केटा केटासँग मन पराएर के गरिरहनु र। तर अहिले चाहिँ मलाई लामिछाने नै मन परिरहेको छ, तर उहाँको अब स्टेज नेम त काफ्ले भएको क्यारे, अहिले माया काफ्ले मन परिरहेको जे होस् ठिक छ नि, मन पराउन पाइयो नि तपाईँलाई होइन, एक साइड नै सही पाइयो नि।
पायो।
ल अनि अर्को कुरा भनेको अहिले रायोको साग खानुहुन्न अरे काठमाडौँमा, भित्रको बजारको रायोको सागहरू चाहिँ एकदमै धेरै विषादीयुक्त छ अरे होइन। अनि तपाईँले कतिको रायोको साग खाइरहनु भएको छ त अहिले?
खाएको छैन मैले त, मलाई त्यस्तो धेरै साग नि मन पर्दैन।
साग मन पर्दैन अन्त हेर्दा पनि तर दुध दही मही घिउ खाएरै हुर्किनु भएको जस्तो छ होइन, साग त खानुहुन्न होला खासै।
त्यस्तो धेरै मन पर्दैन। एकदम एकदम दुध दही घिउ पोटिलो पोटिलो या एकदम मनपर्छ।
घिउ अलि पोटिलो पोटिलो चिजहरू
अनि सानैबाट त्यही खाएर हुर्केको पनि साग पनि अलिअलि त मनपर्छ, तर अहिले चाहिँ खाएको छैन, अलिक दिन भयो।
त्यही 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 हेर्दा पनि देखिन्छ त्यो देखिरह, त्यो देखिरह एकदम एकदम देखिरह, सागपात खाएको होइन बटरै बटर खाएको जस्तो देखिरह भन्न खोजेको।
ए के के अँ ए ल ल।
ठिक छ, घरमा जे होस् मिठै खाना खुवाएर पाले तपाईँलाई। ठिक छ ठिक छ, ल हुन्छ त मायाजी, हुन्छ। अनि या अरू अब यति नै हो होइन, हाम्रो सो आजको लागि यति नै गरौँ। हामी फेरि फेरि कन्टिन्यू गर्दैछौँ, कन्टिन्यू गर्ने, हामीसँगै मिलेर कन्टेन्ट क्रिएट गर्ने, रियाक्सनहरू गर्ने र डेली डेली त्यो के भन्छ तपाईँको डेली डेली अब देश समाजमा अब के चलिरहेको छ त्यसको बारेमा आफ्नो प्रतिक्रियाहरू दिने हामीले प्लानिङ्सहरू गरिरहेको छौँ। र हेर्नु होला, मेरो च्यानल सब्सक्राइब गर्नु सुरुमा त माया काफ्लेजीलाई पनि सपोर्ट गरिदिनुहोस्, उहाँले पनि मट्काइ मट्काइ नाचिरहनु भएको हुन्छ टिकटकतिर र फेसबुकतिर चाहिँ धेरै सपोर्ट गरिदिनु अझै धेरै, किनकि फेसबुक पेज उहाँको अलिकति अब धेरै एक्टिभ हुने भनेर चाहिँ फेसबुकतिरै एक्टिभ हुने सोच बनाउनु भएको छ होइन। टिकटक पनि बनाउने तर फेसबुकमा चाहिँ अलिक धेरै प्रोफेसनल्ली एक्टिभ हुने, किनकि अब अहिले फेसबुकमा अलि अपर्च्युनिटी छ नि त नेपालमा, टिकटकमा कि लाइभै बस्नु पऱ्यो, लाइभ बस्ने चाहिँ विचार छ कि छैन भविष्यमा टिकटकमा?
Let's see के हुन्छ थाहा छैन।
पछि हेर्दै जाउँ।
या अब मलाई त लाइक मेरो चाहिँ अहिले बढिरहेछ फलोवर्सहरू अलिक
र अहिले तपाईँको कति छ टिकटकमा बढिरह, अहिले कति छ ठ्याक्कै भन्नु मिल्छ?
2400 समथिङ होला।
ल जम्मा 2400 फलोवर छ अरे नेपालको माया काफ्लेको फलोवर जम्मा 2400, त्यो अलिक भएन गाइस, 10K त पुऱ्याइदिनु पऱ्यो।
होइन, मलाई यस्तो हो, मलाई खासै चलाउनु नै आउँदैन नि, म त्यति विधि चलाउँदैन चलाउँदिनँ।
ए
भर्खर भर्खर हो, लाइक तिमीसँग कन्टेन्ट हालेपछि चाहिँ अनि सबैले लाइक कमेन्टहरू गरे यताउता गरे, अनि त्यसपछि तिमीसँग मैले एउटा दुइटा भिडियोहरू पनि हालेँ, अनि त्यसपछि चाहिँ आउनु थाल्यो। अनि लाइक या बनाउँदा के हुन्छ र टाइपले चाहिँ।
होइन मट्काइ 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 नाच्नुपर्छ, 10K गाह्रो छैन तपाईँलाई। यसो तलदेखि माथि हेर्दा 2-3 दिन मट्काएर नाच्नुभयो भने पुगिहाल्छ 10K, nothing for you. अनि या त्यही भन्दै थिएँ, हाम्रो कन्टेन्टहरू मिलेर अब आइरहेको हुन्छ, प्लानिङ्सहरू गरिरहेछौँ, फलो गर्नु होला, सब्सक्राइब गर्नु होला। र माया काफ्ले र नेपाली पाइको धेरै कन्टेन्टहरूको अब आउने कन्टेन्टहरू झनै धेरै इन्ट्रेस्टिङ हुन्छ।
अनि कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नु होला।
अनि लाइक कमेन्ट सेयर पनि हान्नु होला। अनि यहाँ अब जाँदा जाँदै यहाँ दुइटा सुन्तला ल्याएको छु मैले तपाईँको लागि होइन, अब धेरै नै ल्याउने विचार थियो तर अब अलि पैसा पुगेन, त्यही भएर दुइटा ल्याएको छु, एउटा तपाईँ र एउटा मैले चाहिँ यो खाएर मात्रै आजको एन्ड गर्नुपर्ने हुन्छ।
Thank you.
फेरि यो चाहिँ हामीले खानै पर्यो, यो हाम्रो सोको फर्मेट हो, खानै पर्छ, छोडाइ छोडाइ सुन्तला खानुपर्छ।
छोडाएर दिनुहोस् न ल।
छोडाएर दिनु हुन्छ हुन्छ, त्यो त हुन्छ, त्यो त एकदम राम्रो मनको कुरा गर्नुभयो।
हजुर।
Thank you, thank you for this opportunity ma'am.
Okay.
हुन्छ। अनि इङ्ग्लिस कतिको आउँछ तपाईँलाई? एकछिन इङ्ग्लिस बोलौँ न है, अब नेपाली नबोलौँ, इङ्ग्लिस मात्रै बोलौँ। So this is orange, We are going to eat orange right now and do you know what is this khosta called in English? Orange खोस्टालाई के भन्छ इङ्ग्लिसमा? Do you know?
नगर के बेइज्जत नगर है, अब भयो।
होइन, do you know or not know, त्यति मात्रै भन्नु न। Don't you know?
देऊ
खुवाइदिन मिल्छ एउटा सुन्तला? अनि सुन्तला कस्तो? Is it tasty? Tasty enough for you? गर्मीमा कतिको घाम तापेर सुन्तला खाने गर्नुभएको?
कहिले काहीँ
कहिले काहीँ घाम ताप्नुहुन्छ होइन?
भयो क्या, अब
घाम ताप्नुहुन्छ कि हुँदैन?
भयो क्या,
घाम ताप्नुहुन्छ कि हुँदैन? जाडो महिनामा घाम ताप्नुहुन्छ कि हुँदैन?
नहाल भयो अब।
नर्मल जवाफ दिनु न। घाम ताप्छस् कि ताप्दिनस्?
बाबु त ऊ जस्तै गरिस् के यार, यस्तो नगर्न, अलिकति यस्तो यस्तो अलिकति कम्फर्टेबल हुने गरी रमाइलो, हामी दुईजना मात्र गफ गरेको जसरी त्यसरी त्यसरी गर न पुरा।
कस्तो?
त्यो ऋतु बस्ने त अरूको इन्टरभ्यू गरिस् यार, म त्यस्तै गरेर भाइरल हुन्छु अब यार।
कस्तो गरेर भाइरल हुन्छस्? भाइरल त भइसकिस्।
तिनीहरूलाई सोध्छन् नि के हो भन्नुहोस्, गर्दै हो त्यस्तै गरी गरी गर्ने, त्यस्तो गरी गरी नगर न यार।
अब बिस्तारै हुन्छ नि त, सुरुमा म पनि कन्फ्युज भएँ नि त। तर अन्त किन धेरै सिरियस भयो कि त?
के के सोध्ने सोध्ने अनि
सिरियस भइदिएर हाने पुरै इन्टरनेसनल युनियनमा गएर के अरे त्यो इन्टरभ्यू दिए जस्तो यार, त्यसै सिरियस भयो कि चाहिँ यार।
तिमीले नै त्यसरी नै सोध्ने, यसरी सोध्ने हो त अनि।
कसरी सोध्ने त नि?
तिमी म को र मेरो इन्टरभ्यू लिनलाई यार,
अनि म नि पहिला पहिला अब त्यो अरूहरूको हेरिराखेको भए नि, अनि यस्तै त्यसरी नै सोध्थ्यो नि त पुरै सिरियस भएर।
त्यस्तै
अनि मैले सिरियस भएर सोधेँ नि।
त्यसरी सोध्ने हो त अनि। हामी त जस्ट यसरी बस्दै खाँदै गफ गर्दै यस्तो गरौँ न।
त्यो चाहिँ बेटर होला है। ल ल ल ठिक छ, अबदेखि त्यही गरौँ न।
ल अब अरू के यस्तै कुरा गरौँ न, यस्तरी खाँदै खाँदै
अरू यहीँ कन्टिन्यू गरौँ न त। ल के भयो त हाम्रो, के भयो त हाम्रो 2 घन्टा पोडकास्ट हुन त 1 घन्टाको हुन्छ नि त, के भयो त?
सिधै यस्तो थोरै थोरै क्लिप क्लिप पो हाल्ने हो त नि।
क्लिप त उमा हाल्ने हो नि। तिम्रो कन्टेन्ट फेसबुकमा हाल, म टिकटकमा हाल्छु, म युट्युबमा हाल्न पनि सक्छु, अब जे पनि गर्न सक्छु एडिट गरिसकेपछि।
कमा युट्युबमा हाल्ने तिमी यो
मेरो इच्छा हो।
देऊ न, कस्तो एक्लै खाने, बोलाउनु बोलाउने अनि एक्लै खाने।
तिम्रो चस्मा चाहिँ मन पऱ्यो जसले ए भने सेक्सी छ चस्मा चाहिँ, फा लिपस्टिक नै मन पऱ्यो। आँखा त कुरै नगरौँ,
Do you wanna try?
Face त झन् मलाई के को you wanna try? त्यो लिपस्टिक लाएर हिँड्नु
मन पऱ्यो भनेको होइन त।
म लिपस्टिक लाएर हिँड्छु त, दाँत पनि बुझ्नु। ल ल अब उता भाँडा होला, भाँडा मान्दा यत्रो मेकअप गरिस् पोडकास्टको लागि, अब भाँडा मान्दा
अब टिकटक बनाउने हो
भन्छु नि त। किन
के?
टिकटक टिकटक
त कहाँको त पत्रकार हो साले, यसरी इन्टरभ्यू दिने? नेपाली भाइलाई कसरी चिन्नु भयो अरे, नेपाली भाइ कहाँ भेट्नु भयो अरे, कसरी गर्नु पऱ्यो, अब के भन्नु त मैले, जे सोध्यो त्यही भने यार।
प्र्याक्टिस
अब केटा केटी यो केटी पछि पछि लागेर आएर भन्नुभयो किन अब त्यहाँ?
भविष्यमा मान्छेले त्यसरी सोध्न सक्छन्, प्रिपेयर बनाइदिएको अहिलेदेखि, पछि एन्सर चेन्ज गर्न मिल्छ त अहिले। भविष्यमा एन्सर चेन्ज गरी खा,
एसएलए नहेर्न त त्यसै भनेर मैले यसले नै मलाई म्यासेज गरे हो भनेर भनिदियो जस्तो लागेको थियो।
झुट बोल्न पनि पाइन्थ्यो नि त। हो, मैले नै म्याच गरेँ भन्न पाइन्थ्यो नि त, किन नभने त, किन सत्य बोले?
मैले मतलब सत्य नै बोल्नुपर्छ, यो पुरै यहाँनिर ट्रुथ एन्ड डेयरको मेसिन ल्याएको छु र
तैँले त्यो सोध्छस् सम्बन्ध के हो मन भनेर सोध्छस् भन्ने थियो, थाहा थियो त मलाई।
त्यो त मलाई पनि थाहा थिएन नि, यत्तिकै फ्लो फ्लोमा जे जे आयो त्यही त्यही भन्दै गएँ नि भयो।
त्यस्तो त्यस्तो सोध्ने अनि के गर्थेँ त म बिचरा। अनि फेरि म तँलाई म्यासेज गरेको मलाई रिसाएर अहिले कुट्ला भन्ने डर लाग्यो भयो।
अनि अनि के अरे अनि के अरे बालेन शाह किन मन पर्यो अरे भन्न भन्छ, किन मन पर्यो अरे बालेन शाह?
अनि सबै कुटिस् भने
पुरै राम्रो राम्रो काम गर्नुभयो, अनि उहाँले पनि राम्रो राम्रो काम गर्नुभयो, अनि मलाई बालेन शाह के रिजन हो के मतलब कुछ भी कुछ भी जे नि बोल्दी खाली हो।
मलाई किन सोधिस् त? मलाई थाहा, मलाई केही मतलब छैन कसैको।
के एन्सर हो त्यो, के एन्सर हो?
जाऊ कि स्टप गर।
अनि मिया खलिफा भनेको को हो त्यो भन्न, किन स्टप गर्नु? मिया खलिफा भनेको को रे? को रे मिया खलिफा भने भन्न भनेको त्यो खुब सिरियस भएर भन्दै थिइस् त अहिले। अब भन् त मिया खलिफा भनेको भन्न, को मिया खलिफा भने?
तिमीले किन पहिला सुरुमा त्यसरी सोध्यौ भन न।
पहिला मिया खलिफा भनेको को भन्न, कसरी थाहा भयो?
पोर्न स्टार हेरेर त अब त्यसको फोटो
के के हेरेर थाहा भयो?
यार होइन, मतलब तिमीले अब अरू अरूले सबैले पनि भनेर अनि को रहेछ भनेर खोजेपछि त त्यहाँ लेखिहाल्छ नि गुगलमा पोर्न स्टार भनेर, अनि त्यसरी थाहा भयो नि त।
मतलब के भन्न खोजे? ए अनि हेर्ने गरेको छैन
छैन
अहिलेसम्म?
छैन, हेरेको छैन।
अहिलेसम्म नि फार।
सुनको सिक्री देखाएको।
ए होइन, त्यो बानी हो, बानी हो, बानी हो, बानी हो।
ए गरुङको
ती धेरै छैन, 3-4 तोला होला।
गरुङको भयो भने खोलेर राख्न सक्नुहुन्छ, घाँटी तन्केला
होइन होइन, अब थाहा छ नि कति हो तोलाको? कति हो, कति होला गेस गर, कति हो तोलाको अहिले आजको रेट?
होला 50-60 हजार।
ए रन्कारा दिएर त्यहाँ भित्तामा फोटो 2,60,000 छ, के को 50-60 हजार? 260 पर तोला, अनि धेरै छैन, 4 तोला। खै तपाईँको घाँटी त खाली खाली देख्छु त मायाजी,
मेरो सिक्री चुट्यो अस्ति, सुनकै थियो मेरो पनि, चुट्टेर
छुट्यो? कति 4 तोलाकै थियो?
चुट्टेर राखेको छु।
4 तोलाकै थियो भने कि
4 तोलाको त थिएन,
कति तोला थियो त?
त्यही पनि कोही राक्षसहरूले देख्न नसकेर चुटाइदिए मेरो सिक्री, अनि
त्यही त,
चुट्टेर राखिरहेको छु, बनाउनु पर्ला अब।
जे होस् घाँटी खाली रहेछ होइन, अनि कसैले तपाईँको त्यो घाँटी भरिदिन सकेनन् भनेपछि भनेर त्यही बुझ्नु पऱ्यो हामीले, होइन त? ठिक छ, ठिक छ, ल हस्।
भरिदिन चाहनुहुन्छ घाँटी?
के होइन होइन, अहिले महँगाइमा यस्तो गल्ती काम नगरौँ। केटी राम्री देख्यो, दुई पाटी पाउँछ धसी भन्दैमा घाँटीको 4 तोला निकालेर दियो भने के हुन्छ भनेर मैले ब्लाइन्ड डेट हेरेरै थाहा पाइसकेँ।
त्यही त, तर दिने केटी राम्रो केटी देख्ने बित्तिकै खोलेर लगाइदिइहाल्ने चलन छ नि त नेपालमा।
हो, त्यो ब्लाइन्ड डेटको एउटा केटोले गरेको थियो बिचरा, 6 महिना मेरो सिक्री फिर्ता दिए भनेर रोएर गयो त्यसको जिन्दगी। त्यो मान्छेको म इन्टरभ्यू दिन पनि गएको थिएँ। मलाई उसको जस्तो हालत आफ्नो बनाउनु छैन, त्यही भएर मेरो घाँटीमै सुहाइराख, छोडिदिनुहोस् अहिलेलाई।
ओके,
ल आजको लागि चाहिँ यति नै गरौँ साथीभाइहरू। हामी आज धेरै नै सिरियस भयौँ, तर सिरियस नहुने भनेर सुरु गरेका थियौँ यो पोडकास्ट। नेक्स्ट टाइमदेखि हामी सिरियस हुँदैनौँ, फन्नी चिजहरू गर्नेवाला पनि छौँ, धेरै धेरै फन्नी चिजहरू पनि गर्न सक्छौँ, अब जे पनि गर्न सक्छौँ। अब हेरौँ के के गर्दै जान्छौँ, समय र कथाले के के माग गर्छ हामी सोच्दै सोच्दै गर्दै गर्नेछौँ। जे होस् दिनदिनै तपाईँलाई इन्टरटेनमेन्ट गर्ने कुराहरू ल्याउनेछौँ र दुनियाँभर नेपाली मान्छेहरूको त अब दिनदिनै काण्डहरू आइरहन्छ नि त केही न केही। त्यो काण्ड भनेको फेरि त्यो कुचु कुचुवाला काण्ड होइन, सोचै गलत छ। काण्ड भनेको जस्तो अब रवि लामिछाने र बालेन शाह अस्ति मिले
न्युजहरू टाइपको।
होइन, अब कहिले अब एक्ट्रेस एक्ट्रेस हानाहान गरिरहेको हुन्छन्, कहिले को केटीले के भएर भनौँ न, त्यो एउटा हिरो हिरोइन थियो कि एउटा केटीले चाहिँ के गरेर भने बाहिर विदेशमा सो थियो अरे, अनि एलिना भन्नेलाई चाहिँ, एलिना चौहान भन्ने सिङ्गरलाई चाहिँ सुनको सिक्री
ए अँ, सुनको हो, मैले नि कता कता देखाएको थिएँ त्यो, के हो त्यो?
सोमा गएका अरे तिनीहरू, सुनको सिक्रीवाला हो यो कुरा गरौँ न।
अँ
एलिना चौहान चाहिँ र अर्को त्यो मान्छे जसले सिक्री दिएको उसको नाम चाहिँ मलाई थाहा छैन, एलिना चौहान त म चिनिरहेको छु नि त।
अँ
अब उनीहरूले नै भनेअनुसार चाहिँ के भयो अरे भने एउटै प्रोग्राममा गएको रे, अनि फर्किने बेलामा त्यो सिक्रीवाला केटीले चाहिँ मेरो सिक्री हराउँछ, यहाँनिर सुट भइरहेछ, सुटमा चाहिँ त्यो सिक्री लाउनु मिल्दैन थियो होला, अनि खोलेर म राखिदेऊ न ल, म सुट सिद्धिएपछि कन्टिन्यू गर्छु अनि त्यो लिन्छु सिक्री भनेर भनेको थियो अरे। अनि हुन्छ नि त भनेर, अनि गोजीमा नराखिदिनु हराउन सक्छ, घाँटीमै लगाइदिनु न भनेर भनेको थियो अरे त्यो केटीले चाहिँ। अनि एलिना चौहानले चाहिँ घाँटीमै लगाइदिए होइन, अनि राख्यो भने हराउँछ, बरु घाँटीमा झुन्डायो भने त हराउँदैन नि त, अनि त्यो हिसाबले चाहिँ राखिदिनु भनेको थियो अरे।
ए अँ, मतलब अब राख्यो भने हराउँछ भनेर घाँटीमै। या अँ।
अनि राखिदिएको अरे, लगाइदिएरै राखिदिएर एलिना चौहानले पनि। अनि सुट सिद्धिएपछि त्यो केटी चाहिँ चाँडै फर्किरे, अर्को जसले सुनिदिएको थियो ऊ चाहिँ नेपाल फर्किरे, मतलब सो सिद्धिएपछि।
अँ। ए अँ।
अनि घाँटीको एलिनाको चाहिँ घाँटीको घाँटीमै भयो अरे त्यो सुनको सिक्री, अब केही बिर्से सिर्से होला नि त।
ए
अनि फेरि एलिना चौहान चाहिँ यहाँ नेपालमा पोडकास्टमा गएपछि, अनि पोडकास्टमा गएर चाहिँ अब कुरै कुराको बेलामा त्यही सिक्री दिएकै केटीको कुरा आएछ। अब उसले बिर्से कि के गरी, उसले चाहिँ कुरा काटी भन्ने चाहिँ दोष हो क्या अर्को केटीको, मतलब त्यो जसले सिक्री दियो हो लगाएर उसकै कुरा काटी हो।
ए ए मतलब उसको सिक्री लगाएर उसकै कुरा काटिदियो टाइपको। या
यही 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 कथा भइरहेको रहेछ अहिले हाम्रो नेपाली मार्केटमा।
खासमा रियालिटी चाहिँ के रहेछ त्यो?
रियालिटी चाहिँ मैले पनि बुझेको छैन, किनकि मैले चाहिँ के बुझेँ भने छोरी मान्छेको खुरा तान्ने छोरी मान्छे नै हुन्छ भन्ने चाहिँ बुझेँ, किनभने सिक्री दिने मान्छेले दियो, लाउनेले लायो, ठिक छ।
सरी, मान्छे नै हुन्छ। फेरि त्यो लाइक लगाएर पोडकास्टमा किन जानु पर्यो र? लाइक अब झुकेर आफ्नै घाँटीमै अड्डिरहेको थियो भने पनि त्यो निकालेर राखेर जान नि मिल्थ्यो।
लगाएर पोडकास्टमा जान मिल्थ्यो, अनि नलाउनु लाएर गइसकेपछि उसकै कुरा आउँदाखेरि फेरि किन कुरा काटे?
अनि या
अब काटा हो होइन, फेरि थाहा छैन है हामीलाई, काटा हो होइन
थाहा छैन, थाहा छैन। या त्यो आएको भए त्यो भिडियोजहरू आयो भने बल्ल थाहा हुने हो त। त्यतिकै अहिले त त्यो अँ
अब त्यो हामीले सुने अनुसार उनीहरूले नै भनेअनुसार त्यो सोसियल मिडियामा। अनि फेरि के भन्ने चाहिँ एलिना चौहानले चाहिँ भने, अनि मेरो सुन्दा र मेरै कुरा काटी भनेर त्यो केटीले भनिदिइसकेपछि एलिना चौहानले फेरि सोसियल मिडियामा के भनिदिएछ भने, के अरे त्यस्तो जाँटो सुन त के हो र, म तेरो किडनी नै किन्न सक्दिन्छु, सक्ने औकात बनाएको छु, मलाई त्यस्तो नभन् भन्ने टाइपको, किडनी नै किनिदिन्छु टाइपको भनी चाहिँ एलिना चौहानले होइन।
अँ ए
त्यो पनि ठिक छ, उसले साँच्चीकै बनाएको पनि छ, त्यो ठुलो सिङ्गर हो एलिना चौहान भनेको, नेपालको फेमस नै सिङ्गर हो।
अँ
तर मैले भन्न खोजेको दिनले दियो लाउनेले लाइन, आउनेले आई, कुरा काटे हो होइन, त्यो हामीलाई केही पनि थाहा भएन नि त।
या
तर त्यो सानो कुरा थियो, यत्रो नहुनुपर्ने, सुनको सिक्री लाएर कुरै काटे हो भने फेरि कुरा पनि नकाट्नु पर्ने, अब फेरि नकाटे पनि हुनसक्छ है। केटी केटी मान्छे खोइ के हो के हो मैले बुझ्नै छैन। जे होस्, छोरी मान्छेको दुश्मन चाहिँ छोरी मान्छे नै हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझेको छौँ।
हुन्छ हुन्छ या त्यो
यो हो क्या, यो पनि एउटा काण्ड हो नि त, सुन काण्ड यस आएको छ नि त बजारमा। अब यस्तो एलिना चौहान फेरि कस्तो हो, एलिना चौहान फेरि यस्तो क्या, पब्लिक सुन्नु न, एलिना चौहान भन्ने पब्लिक फिगर हो, फेमस सिङ्गर हो होइन।
मैले पनि देखेको थिएँ तर मैले राम्ररी हेरिनँ के थियो भनेर, देख्न चाहिँ देखाएको थिएँ मैले पनि तर।
अब मैले भन्न खोजेको फेमस सिङ्गर पब्लिक पर्सन भइसकेपछि पब्लिकले पब्लिक पर्सन भइसकेपछि पब्लिकले बोल्छन् तपाईँको बारेमा, राम्रो नै भन्छन् नराम्रो नै भन्छन्। कमेन्टमा पनि अब ओइ साली भन्यो भने तै साले भनेर जस्तो कमेन्टहरू रिप्लाई गरिरहनु भएको हुन्छ। उहाँ जस्तो ठुलो मान्छेले त्यो गर्न पनि सुहाउँछ जस्तो मलाई लाग्दैन। हुन त अब उहाँको आफ्नो इच्छा हो कति सहने, अब रिसको पनि एउटा सीमा हुन्छ, सहँदा सहँदा कति सहने भन्ने त्यो भएर गरे होला नि।
त्यो पनि हो।
तर उनको बेला बेलामा आइरहन्छ यस्तै काण्डहरू। जस अहिले चाहिँ लेटेस्ट भनेको सुनकाण्ड आइरहेछ।
अँ उसको चाहिँ आइरहेको हुन्छ कतिवटा त्यो स्क्रिनसटहरू रिप्लाई गरेको सानोतिनो कमेन्टमा अब गरिहाल्छन् नि कमेन्ट त अब।
या मेरो पनि आइरहन्छ। अब मैले यसको बारेमा किन कुरा गरेँ भने त्यो मैले देखिरहेको छु नि त सामाजिक सञ्जालमा होइन, देखेपछि त बोल्न पाइयो भन्ने
पाइयो देखेपछि त्यो कि त नल्याउनु पर्यो त्यो लाइक पब्लिकमा केही पनि नल्याउनु पऱ्यो, ल्याएपछि त अब सबैले कुरा गर्छ नि त।
कि गर्नै भएन, गरेपछि मान्छेले त्यो देख्छन्, मैले पनि देखेँ।
अहिले त अब सबैले गरि नै रहेछन् भनेपछि हामी पनि अब नबुझेको, अब मैले बुझिनँ उसलाई सोधेँ, उसले एक्सप्लेन गरिदियो। लाइक अब त्यो त क्युरियोसिटी हुन्छ नि त, लाइक के भएको रहेछ, के भएको रहेछ भनेर त त्यो हुन्छ नि त, त्यो निस्किन्छ कुरा। लाइक अब हाम्रो पनि त्यसरी निस्किदियो या त्यति हो।
त्यो मैले पनि जे बुझेँ आफूले त्यही नै एक्सप्लेन, अब मैले गलत बुझे नि हुनसक्छ, तर मैले त सोसियल मिडिया हेर्दा हेर्दा त्यही बुझेको छु नि त अहिलेसम्म।
अँ अँ हो
सो त्यो भन्न खोजेको। सो या यस्तै कुराहरू चाहिँ यस्तै यस्तै कुराहरू हाम्रो आउनेवाला छ। फेरि हामीले क्या काण्डहरू या गर्छौँ भन्दैमा फेरि 19-20 मिनटको वाला चाहिँ नसोचिदिनु होला, नेपालीको सोचै खराब छ, सही छैन माया म्याम?
छ।
सोच खराब छ अनि तपाईँको सोच चाहिँ कतिको खराब छ?
छ। अलि अलि।
मेरो पनि तपाईँलाई देखेर सोच खराब आउला होला जस्तो छ नि। हस् त, धन्यवाद।
Mr. Nepali Boy.